कान्ति सीतामृतति निन्दित सारतेन्दु यत्रैकतो विरसितमसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दैगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, अहिले हामी यो ज्येष्ठ महिना, अधिक ज्येष्ठ महिना, पुरुषोत्तम मास, अधिक मास, मलमास भनेर हामी भन्दछौँ। यो समयमा पुरुषोत्तम मासको व्रत उपासनाको समयमा पुरुषोत्तम भगवानका दिव्य कथाहरू, चरित्रहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। सुतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको, बद्रीनारायण भगवानले नारदजीलाई श्रवण गराउनु भएको यो दिव्य कथा आज वाल्मीकि ऋषि दृढधन्वा राजालाई पुरुषोत्तम भगवानको व्रत उपासना पूजनको बारेमा नियमहरू वर्णन गर्नुहुँदैछ र तिनै नियमहरू हामी श्रवण गरिरहेका छौँ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अनलोत्तारणं कृत्वा प्रतिमाय ततः परम प्राण प्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। भगवानको प्रतिमा यदि धातुको प्रतिमा छ, त्यसलाई अनलोत्तारण गरिएन, अग्निमा तताइएन भने त्यो धातु धातु नै रहन्छ, त्यसमा भगवानको प्रविष्टता हुँदैन। त्यसकारणले अग्निमा तताएर अनि त्यहाँदेखि भगवानको त्यो प्रतिमालाई पूजन सुरु गर्नुपर्दछ। अकृतायम प्रतिष्ठायम प्राणानाम प्रतिमासु च यथा पूर्वं तथा भाग स्वर्णादीनां न देवताः। जुनलाई अग्नि स्पर्श गरिँदैन त्यसमा भनेको देवताहरूको प्रविष्टता हुँदैन। त्यसकारणले अग्निमा तताएर अग्निमा स्पर्श गराएर अनि मात्रै पूजनलाई सुरु गर्नुपर्दछ। भगवान पुरुषोत्तमको पूजा गर्दाखेरि यदि सकिन्छ भनेदेखि मन्त्रोच्चारणद्वारा भगवानको पूजा गर्ने। यदि हामी मन्त्र जान्दैनौँ, मन्त्र जानेका छैनौँ पूजन गर्नको लागि भनेदेखि भगवानको चतुराक्षरी मन्त्रद्वारा भगवानको पूजा गर्ने। नारायणाय नमः, पुरुषोत्तमाय नमः, माधवाय नमः, गोविन्दाय नमः, यी चतुराक्षरी मन्त्रद्वारा भगवानको पूजाहरू गर्ने। अन्य देवतमर्चाय स्वाहेति यजुरियम मूलमन्त्रै रङ्गमन्त्रै वैदिकै रीत्यनेन च। भगवानको पूजा गर्दाखेरि, देवताको अर्चना गर्दाखेरि, पुरुषोत्तम भगवानको अर्चना गर्दाखेरि यदि जानिन्छ मन्त्र उच्चारण गर्ने, यदि जानिँदैन भनेदेखि भगवानका चतुराक्षरी मन्त्रद्वारा उच्चारण गरेर पूजन सुरु गर्नुपर्दछ। भगवानलाई उच्च आसनमा राखेर तामाको कलशमाथि, तामाको पात्रमाथि, थालीमाथि भगवानलाई सिंहासन बनाएर राख्ने अनि राखेर भगवानलाई प्रार्थना गर्ने, हे भगवान हजुर यहाँनिर आइदिनु होला, हजुर श्रीकृष्ण पुरुषोत्तम भगवान हुनुहुन्छ, राधाको साथमा हजुर आएर विराजमान होइदिनु होला। यो मैले दिएको सानो आसन छ नि, यो आसनलाई भनेको हजुरले सिंहासन सम्झिनु होला, सुवर्णको आसन सम्झिनु होला भनेर भगवानसँग प्रार्थना गर्ने, मनोकल्पनाहरू गर्ने। भगवानलाई हामीले सबै दिन सक्दैनौँ, हामीहरूसँग के छ, जति छ त्यो भएको कुरालाई नै भगवानलाई अर्पण गर्ने हो। यदि हामीसँग भएको कुरा भगवानलाई अर्पण गर्न सकेनौँ भनेदेखि त हामी त्यति बेला डाका हुन्छौँ, चोर हुन्छौँ। हामीले गरेका कर्महरू भगवानका हुन्, ती भगवानलाई यदि अर्पण गर्न सकिएन भनेदेखि हामीले गरेको कर्म पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि भगवानलाई हामीले अर्पण गर्नुपर्दछ। यी अर्पण गर्ने कुराहरूमा वाल्मीकि ऋषि भन्नुहुन्छ, गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनायारितं तोयमेत सुखस्पर्शं पाद्यार्घं प्रतिक्रियता। भगवानलाई आसन अर्पण गर्ने, पाद्य जलद्वारा बनेको भगवानको पूजन गर्ने, अर्घ्यद्वारा पूजन गर्ने, आचमनद्वारा पूजा गर्ने, भगवानलाई स्नानीय जलद्वारा बनेको पूजन गर्ने, पञ्चामृत अर्पण गर्ने, पञ्चामृतद्वारा स्नान गर्ने, अनि पुनः आचमन गर्ने, पुनः आचमन गरिसकेर फेरि भगवानलाई पुनः स्नानीय जलहरूद्वारा बनेको पूजन गर्ने, पूजन गरिसकेपछि स्नानीय जलद्वारा स्नान गराइसकेपछि शुद्ध वस्त्रद्वारा भगवानको प्रतिमालाई पुस्ने, शुद्ध बनाउने, अनि भगवानलाई सिंहासनमा राखेर चन्दन लगाइदिने, यज्ञोपवीत चढाइदिने, लगाइदिने, वस्त्र उपवस्त्रहरू भगवानलाई चढाउने। हामीसँग जुन वस्त्रहरू छन्, वाल्मीकि ऋषि भन्नुहुन्छ, पीताम्बर युगम देवम सर्वकामार्थ सिद्धये मया निवेदितम भक्त्या गृहाण पुरुषोत्तम। यदि पुर्याउन सकिन्छ, यदि हामीसँग उपलब्ध हुन्छ भने पहेँलो दुईटा वस्त्रहरू भगवानलाई अर्पण गर्ने, एउटा धौत वस्त्र, एउटा उत्तरीय वस्त्र भनेर भगवानलाई अर्पण गर्ने। अनि भगवानलाई जनै लगाइदिने, जनै लगाइदिइसकेपछि फुलमालाहरू अर्पण गर्ने, फुलद्वारा मालाद्वारा अर्पण गर्ने, तिल तुलसी पत्रद्वारा भगवानको अर्चना गर्ने। अनि अर्चना गरिसकेपछि भगवानको पुनः भनेको अङ्ग अङ्गका पूजाहरू गर्नुपर्दछ। नन्दात्मजो यशोदाया तनय केशिसूदन भूभारो तारकश्चैव ह्यनन्तो विष्णुरूपधृक। हे भगवान, हे परब्रह्म परमात्मा, हे वसुदेव नन्दन, हे यशोदाका नन्दन, हे नन्दनका नन्दन, हे केशीसूदन, हजुरलाई म पूजन गर्दैछु। हजुर यो धरामा, यो धराधाममा आएर पृथ्वीको भारलाई हरण गर्नको लागि यो संसारमा आउनुहुन्छ। हजुरका रूप अनन्त रहेका छन्, लीला अनन्त रहेका छन्, कर्म अनन्त रहेका छन्। ती कर्महरूलाई म जान्न सक्दिनँ। कसैले प्रद्युम्न भन्दछन्, कसैले अनिरुद्ध भन्दछन्, कसैले श्रीकण्ठ भन्दछन्। हजुरका नाम अनन्त रहेका छन्, हजारौं नामहरू रहेका छन्। ती नामहरूलाई म जान्न सक्दिनँ, तर हजुरले आएर मेरो पूजनलाई ग्रहण गरिदिनु होला भनेर यसरी पूजा गर्ने। अनि भगवानका अङ्ग पूजाहरू गर्ने, प्रत्येक अङ्ग अङ्गलाई सम्झेर चरणदेखि भगवानको शिरसम्मका अङ्गहरूलाई सम्झेर प्रत्येक अङ्गको पूजन गर्ने। अनि पूजन गरिसकेपछि धूप दीपहरू गर्ने, बनाएको जुन अन्न छ, हविष्यान्न रहेको छ, त्यो हविष्यान्नलाई भगवानलाई अर्पण गर्ने, भोग लगाउने, जसलाई भगवानलाई पहिले अर्पण गर्ने, भोग लगाउने, तुलसी पत्र तुलसी मञ्जरी छोडेर अर्पण गर्ने। अनि अर्पण गरेर भन्ने, हे भगवान, इदम फलमया देव स्थापितं पुरस्तः तव तेन मे सफला वाप्तिर्भवे जन्मनि जन्मनि। जुन फल मैले अर्पण गरेको छु, जुन अन्न अर्पण गरेको छु नि, यो अर्पण गरेकोले गर्दाखेरि यो संसारमा जन्म जन्मान्तरमा, मेरा जन्म जन्मान्तरमा जति कर्महरू भए ती कर्महरूको शुद्धता हजुरले गरिदिनु होला। यसरी भनेको भगवानलाई अर्पण गर्ने। अनि अर्पण गरिसकेर भगवानको अर्पण, भगवानलाई अर्पण गरेर अनि बसेर भगवानका मूल मन्त्रहरू जप्ने, भगवानका मन्त्रहरू जप्ने। विश्वेश्वराय विश्वाय तथा विश्वद भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। हे विश्वेश्वर, हे विश्वको पालन गर्ने हे गोविन्द, हे परब्रह्म परमात्मा, हजुरलाई नमस्कार रहेको छ। मैले मन्त्र जानिन, कर्म जानिन, कति त्रुटि भयो होलान्, कति अशुद्ध भयो होलान्, त्यसकारणले हजुरले यसैलाई शुद्ध मानिदिनु होला, यसैलाई पूर्णता मानिदिनु होला भनेर भगवानको अर्पण गर्ने। भगवानमा हामीले निवेदन आत्मसमर्पण गर्यौँ भनेदेखि त्यही हो हाम्रो भक्ति। त्यही भक्तिले कर्म पूर्ण भएर जान्छ। वाल्मीकि ऋषि आज दृढधन्वा राजालाई पूजा, पुरुषोत्तम भगवानको पूजा अर्चनाका बारेमा यिनै दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र हामी पनि आज पुरुषोत्तम मासको यो समयमा पुरुषोत्तम महात्म्यका यिनै कथाहरू श्रवण गर्दैछौँ र भोलिका दिनमा अगाडिका कथाहरू अवश्य पनि श्रवण गर्नेछौँ भन्दै आजलाई भने हजुरहरूबाट बिदा लिने समय भइसकेको छ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्, आनन्दमय भएर बितोस्। जय श्री राम।